Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। कार्यक्रम सिर्जनाका सुसेली विशेष गरी साहित्यिक सर्जकहरूसँगको भलाकुसारी, उहाँहरूको रचनाको प्रस्तुति, साथमा मकवानपुरमा हुन गइरहेका साहित्यिक गतिविधिहरू, त्यस्तै भइसकेका साहित्यिक गतिविधिहरूको जानकारी यस कार्यक्रममा राख्ने गर्छु। मकवानपुरको भावभूमिमा आइपुग्नुभएका सर्जकहरू, स्थानीय सर्जकहरू, साथमा नवसर्जकहरू, सम्पूर्णका लागि हाम्रो कार्यक्रम विशेष रहनेछ र यो कार्यक्रममा उहाँहरूको उपस्थिति रहनेछ। मैले सदाको हप्ता चाहिँ आज पनि एकजना साहित्यिक सर्जक लिएर उपस्थित भएको छु। विशेष गरी कविता लेख्नुहुन्छ, त्यस्तै व्यङ्ग्यात्मक शैलीका रचनाहरू लेख्नमा रुचि राख्नुहुन्छ मीन प्रसाद लामिछाने। उहाँ अध्यापन पेसासँग पनि सम्बद्ध हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम अवधिभर करिब 45 मिनट म रहनेछु। तपाईँहरू हेर्दै बस्नुहोला। म आजको कार्यक्रम अवधिभर मीन प्रसाद लामिछानेसँग कुराकानी गर्नेछु। यतिखेर म उहाँसँगै जोडिन चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
तपाईँ अध्यापन पनि गर्नुहुन्छ?
हजुर, म टिचर हुँ। चन्द्रोदय उच्च मावि ए हेटौँडा 8मा पढाउँछु सर म।
त्यस्तै रचना पनि लेख्दै हुनुहुन्छ होइन? पछिल्लो समय अलिक बढी क्रियाशील हुनुहुन्छ।
हजुर, यसो अलिअलि लेख्छु सर। अब व्यावसायिक रूपमा अथवा फुल टाइमर भएर लेख्न सकिने अवस्था पनि होइन। पेसाले शिक्षण छु, त्यो पनि काम त गर्नु परेको। अनि बाँकी रहेका समयहरूमा यसो कहिलेकाहीँ साथीहरूको सङ्गत र लहै लहैमा लागेर यसो अलिअलि लेख्ने कोसिस गर्छु।
लेख्नुहुन्छ नि। अब लेख्दाखेरि चाहिँ लेखनमा पनि लेखनका उद्देश्यहरू हुने गर्छन् भन्छन् होइन? वा अब कसैले भन्छन् म मनोविलासको लागि फ्रेस हुनलाई लेख्छु, कसैले भन्छन् अब म चाहिँ सामाजिक परिदृश्यहरू नै परिवर्तन गर्नका लागि लेख्छु, मिसन छ, लेखनको एउटा उद्देश्य छ।
हजुर हजुर।
यहाँ चाहिँ के का लागि लेख्नुहुन्छ?
एउटा कुरा त त्यो मनमा जुन भावहरू उत्पन्न हुन्छ त्यो भावहरू कहिलेकाहीँ साथीहरूसँग सेयर गरिन्छ, त्यसले पनि हल्का हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यसलाई शब्दमा उतारेर अलि धेरै साथीहरूसँग, प्रत्यक्ष भेटघाट नभएका साथीहरूसँग पनि सेयर गर्न पाइन्छ। साथीहरूले सुन्नुहुन्छ, पढ्नुहुन्छ, नभए सञ्जालहरूमा राख्दाखेरि पनि त्यहाँबाट पनि धेरैतिर पुग्छ। अनि त्यसपछि सामान्यतया त आफ्नो मनमा उठेका भावनाहरू नै हुन्, विशेष गरी त्यसलाई अभिव्यक्त गर्नको लागि लेखिन्छ त्यो। विशेष गरी मैले त्यसरी लेख्ने गरेको छु।
भनेपछि मिसन लेखन चाहिँ होइन।
त्यस्तो मिसन लेखन जस्तो लाग्दैन मलाई आफ्नो लेखन है।
तपाईँ अध्यापन पनि गर्नुहुन्छ है?
हजुर हजुर हजुर
बालबच्चाहरूलाई पढाउनु, अध्यापन गर्नु पनि एक खालको सृजनात्मक कार्य हो होइन?
हजुर हजुर, पक्कै पनि।
कविता सिर्जना गर्नु पनि अब एक खालको सृजनात्मक कार्य हो।
हजुर हजुर हजुर।
कतिको अन्तर हुँदो रहेछ, कतिको समानता जस्तो लाग्दो रहेछ, के हुँदो रहेछ?
अन्तर त हुने भइहाल्यो सर। अब त्यो प्राविधिक पक्ष हुने भयो सर। अध्यापन कार्य भने एउटा प्राविधिक पक्ष भयो, एउटा सीमित विषयभित्र रहेर त्यही विषय अन्तर्गतका निश्चित उद्देश्यहरू विद्यार्थीहरूमा इनपुट गराउने कुरा भयो अध्यापन गर्ने कुरा चाहिँ। अब यो साहित्य लेखनको कुरा चाहिँ के भने यसमा अलिकति अलङ्कारहरू पनि मिलाउनु पर्ने होला, त्यसलाई साजसज्जा मिलाउनु पर्ने होला, पदावलीहरूले शब्दावलीहरूले मिलाएर त्यो कुरालाई व्यक्त गर्नुपर्ने हुन्छ। भनेपछि त्यहाँ अध्यापन कार्यमा त्यस्तो केही मिलाइरहनु पर्दैन सर है। एउटा निश्चित उद्देश्य पूर्तिको लागि एउटा प्रक्रिया अन्तर्गत गएर एउटा निश्चित विषयहरू चाहिँ त्यसमा प्रदान गरिन्छ भने त्यहाँ प्रदान गरिने र यहाँ प्रदान गर्ने विषय पनि फरक छ र त्यो तरिका पनि फरक छ भन्ने मलाई लाग्छ। त्यो विद्यार्थीहरूमा पठन अध्यापन गर्ने कार्य र यतापट्टि यो लेखनी कार्य चाहिँ त्यो अलिकति प्राविधिक रूपले पनि फरक कुरा हो सर।
ती कुरा त रहे नै होइन?
हजुर
अनि नेपालको साहित्य प्राडाहरूले धानेको साहित्य भनिन्छ होइन?
हजुर हजुर हजुर
त्यस्तै शिक्षकहरूले विशेष त त्यसमाथि पनि नेपाली शिक्षकहरूको चाहिँ जिम्मेवारी नै लागे जस्तो नेपाली साहित्य धान्ने होइन, त्यो खालको देखिन्छ।
हजुर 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 हजुर।
त्यति मात्रै साँचो हो त?
त्यसो होइन सर, नेपाली विषय अध्यापन गर्ने सरहरू मात्रै साहित्यिक क्षेत्रमा हुनुहुन्न। अब मेरै कुरा गर्नुहुन्छ भने म इङ्ग्लिस पढाउँछु है, तैपनि मलाई नेपाली साहित्यसँग रुचि छ, सुरुदेखिबाटै रुचि छ। र अब सुरुमा अलि साथीहरूको त्यस्तै सङ्गठनको कुनै नजिक परिएन होला, त्यसले गर्दा त्यो त्यतिकै थन्केर बस्यो। अब पछिल्लो समयमा आएपछि जस्तै सरहरूकै सङ्गत, साहित्य सङ्घ मकवानपुरमा नियमित जान थालियो। त्यहाँ धेरै साहित्यकारहरूको रचनाहरू सुन्ने ओर्ने, उहाँहरूलाई नजिकबाट चिन्ने, उहाँहरूको माया पाइयो, उहाँहरूलाई सुनाइयो, उहाँहरूबाट प्रेरणा पाएर अझ हौसला बढ्यो। अनि त्यस किसिमबाट लेख्दै जान थालियो यो पछिल्लो समयमा आएर। त्यसो भएर नेपाली विषय अध्यापन गर्नेको मात्रै जिम्मेवारी हो अथवा तिनीहरूले मात्रै साहित्य लेखन गर्छन् भन्ने कुरा लाग्दैन। अङ्ग्रेजी विषय भाषा विषय भएको हुनाले विशेष गरी भाषा विषय पढाएकोहरूलाई सजिलो हुन्छ र सर त भाषाभन्दा बाहिर हुनुहुन्न, तैपनि राम्रो लेखनी छ सरको। त्यस्तो भएको हुनाले त्यो हुन्छ सर, जोसुकैबाट पनि यो हुनसक्छ।
यी सृजनात्मक सेक्टरमा लाग्दाखेरि अलिकति दुर्दशा जस्तो पनि होइन, यसमै पनि आर्थिक उपार्जनका खासै उपायहरू रहँदैनन्।
हजुर
यसमा त्यति धेरै रचना छापिएर त्यो रचनाबाट इकोनोमिक लाभ हुने, आर्थिक रूपमा फाइदा हुने कुराहरू त छैनन्।
हो, हजुर
त्यसकारण नयाँ जुन लेख्न खोज्ने खालका पुस्ताहरू हुन्छन् नि, हामीले नै विद्यार्थीहरूलाई नै पनि यो सेक्टरमा, यो क्षेत्रमा लाग्नुपर्छ भन्दाखेरि अलिक अप्ठ्यारो जस्तो, कता कति कन्भिन्स गर्न नसके जस्तो अवस्था हुँदो रहेछ है।
हजुर हजुर हजुर।
अब यस्तो अवस्थामा जुन भनौँ न आर्थिक उपार्जन पनि नहुने, केही पनि नहुने अवस्थामा साहित्यिक सिर्जनाको सेक्टरलाई अलिक मजबुत बनाउनलाई अब हामीले गर्न सक्ने अवस्था चाहिँ के रहन्छ होला?
यो साहित्य लेखनको कार्य भनेको यो कमाउको क्षेत्र त हुँदै होइन सर। केही राजधानीमा रहेर अथवा केन्द्रमा रहेर लामो सङ्घर्ष गरिरहनुभएका केही स्थापित साहित्यकारहरूका कृतिहरूबाट केही कमाइ भएको पनि होला, नत्र समग्रमा भन्दाखेरि यो क्षेत्रबाट त्यस्तो कमाइ हुने गरी आफ्नो व्यवहार धान्न पुग्ने गरी साहित्यकारहरूलाई यो क्षेत्र यसरी सपोर्ट हुन्छ भन्ने त मलाई लाग्दैन है। अब यो के चाहिँ एउटा हो भने आफ्नो अनुभूतिहरूलाई कसरी व्यक्त गर्ने त, कसरी समाजको सामु लिएर जाने भन्ने एउटा कुरा, र सँगसँगै समाजप्रति पनि मेरो केही दायित्व छ नि त। मैले बुझेका मेरा अनुभव, मेरा ठम्याइहरू अरूको कसैको लागि मार्गदर्शन पनि त हुनसक्छ नि भन्ने सोचेर एउटा सामाजिक दायित्व निर्वाहको क्षेत्र पनि हो यो साहित्य रचना भन्ने मलाई लाग्छ। नत्र यसबाट अर्निङ हुने, यसबाट कमाउ हुने भन्ने मलाई चाहिँ लाग्दैन सर है। त्यसैले मैले हुन त नमिठो लाग्न सक्छ, तैपनि मलाई लाग्ने गरेको र मैले भन्ने गरेको कुरा चाहिँ के छ भने यो साहित्य सृजनाको क्षेत्र भनेको महल ठड्याउने होइन, मलामी बढाउने हो यो क्षेत्र भनेको।
भनेपछि कता कति एक दिन दिनेश अधिकारीको इन्टरभ्यू हेर्दै थिएँ म आफू पनि होइन, उहाँ भन्दै हुनुहुन्थ्यो के भने मैले चाहिँ साहित्यबाट त्यत्रो ठुलो अपेक्षा केही गरेको छैन, सामाजिक स्वीकृति खोजेको।
ए हजुर हजुर, हो, एकदम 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 एकदमै एकदमै सर, म यो कुरासँग सहमत छु सर।
तपाईँ पनि यसमा चाहिँ सहमत हुनुहुन्छ होइन? सामाजिक स्वीकृति खोजेको।
हो, पक्कै पनि हामी त्यसको लागि लेख्छौँ र अब कति भ्याइन्छ भ्याएसम्म आफूले गर्ने हो र नयाँ पुस्ताहरूको लागि पनि त्यसको लागि सकेसम्म हौसला प्रदान गर्ने हो, प्रेरणा प्रदान गर्ने हो। कसै न कसैले गर्दै गर्नुपर्छ होइन, सबैले गर्न सक्ने विषय पनि यो होइन र सुरुदेखिबाट अहिलेसम्म गर्दै आउनेहरू पनि छन् र यो समाजको दर्पण भन्ने गर्छौँ साहित्यलाई, यसबाट समाज चिन्न सकिन्छ, पढ्न सकिन्छ होइन। त्यसो भएको हुनाले यो छोड्न हुने विषय, यसलाई नजरअन्दाज गर्न मिल्ने विषय त यो हुँदै नै होइन। र पनि अब सबैले नसक्ने, सबैले नभ्याउने कुरो पनि यथार्थमा छ, आफ्नो ठाउँमा छ।
त्यो त रह्यो कि फेरि लक्षित वर्ग भनेर जो साहित्यको लागि लक्षित वर्ग भनेर लेख्छौँ नि हामी पनि कतिपय अलिक हेपिएकाहरूको पक्ष लिएर लेख्छौँ होइन, त्यस्तै अलिक अप्ठ्यारोमा परेकाहरू, किनारीकृतहरूको आवाजलाई लेख्ने गर्छौँ।
हजुर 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 हजुर, हो हो, हजुर हजुर हजुर, पक्कै पनि, हजुर
साहित्यको अलिकति त्यो प्रति उत्तरदायित्व पनि हुन्छ भनेर भन्ने गरिन्छ।
पक्कै पनि।
फेरि अर्कातिर पाठक समीक्षकहरूको आरोप कस्तो लाग्छ भने साहित्य चाहिँ लक्षित वर्गसँग पुग्न सकेन, यो अलिकति लेखकहरू चाहिँ आफ्नो पहिचानका लागि मात्रै लेखे, आफू स्थापित हुनलाई मात्रै लेखे भन्ने आरोप छ नि त।
अब अनि त्यसो त गर्न हुँदैन सर, जानी नजानी त्यस्तो हुन गएको कुरा त फेरि पनि अर्को पाटो रह्यो। तर के भने आफू परिचित हुनको लागि वा आफ्नो पृष्ठभूमि निर्माण गर्नको लागि भनेर साहित्यलाई उपयोग गर्नु चाहिँ राम्रो कुरो होइन। लक्षित वर्ग पक्कै पनि हुन्छ र मैले आफूले साहित्य सृजना गर्दाखेरि पनि म विशेष गरी व्यङ्ग्यमा रुचि राख्छु, व्यङ्ग्य रचनाहरू गर्छु र त्यसो गर्दाखेरि पनि म के गर्छु भने मेरो उद्देश्य के रहने गर्छ भने एउटा राजनीतिक रूपमा अथवा सामाजिक रूपमा पिछडिएका, पछि पारिएका अथवा भनौँ असमान वितरण, राज्यका असमान वितरण प्रणालीका कारणबाट चाहिँ दुःख खेप्नु परेका त्यो वर्गहरूले पनि यो पढेर त्यसबाट केही जागरुकता पैदा होस्, है, सामाजिक रूपान्तरणमा यसले पनि केही अलिकति भूमिका खेलोस् र जुन सामाजिक विकृति, राजनीतिक विकृति छ त्यो विकृतिका वाहकहरू है, त्यसका उत्पादकहरूको कानसम्म पनि यो पुगोस् र तिनीहरू पनि अलिकति तिनीहरूलाई पनि अलिकति झकझकाओस् र अनि त्यसपछि त्यो पछि परेको वर्गहरूमा पनि केही हौसला, केही प्रेरणा, केही जागरण पैदा होस् भन्ने उद्देश्य राख्ने गर्छु सर म केही लेख्दाखेरि र त्यो जरुरी छ भन्ने लाग्छ मलाई।
भनेपछि साहित्यलाई समाजसँग जोड्नु आवश्यक छ,
जरुरी छ सर, एकदमै जरुरी छ।
नत्र भने साहित्य लेख्नुको खासै अर्थ छैन होइन?
हो हो, होइन सर, नत्र त के अर्थ भएर त्यसको।
तपाईँको एउटा रचना हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु हुन अनुरोध गर्छु, त्यसपछि फेरि हामी जोडिनेछौँ।
हस् हस्, मसँग एउटा यो रचना छ, अलिक पुरानै भयो छ, तैपनि यहाँ म वाचन गर्न चाहन्छु। पुरानो पनि हुन्छ नि है सर,
एकदम एकदम ठिक छ, हुन्छ।
हाम्रो कार्यक्रममा त यो नयाँ भइहाल्छ नि। यो एक वर्ष अगाडि लेखेको रचना सर। त्यतिखेर यो पृष्ठभूमि चाहिँ कस्तो रह्यो भने यो दिशामुक्त समाज निर्माण गर्ने अथवा होइन गाउँघरलाई
मकवानपुर जिल्लालाई नै झन्डै दिशामुक्त क्षेत्र भनेर घोषणा गरिसकिएको छ, तर अवस्था के छ फेरि दोस्रो पाटो कविताले त्यही निकाल्नु।
घोषणा गरियो पनि, एकताका गरियो पनि, हो हो हो, त्यो ठाउँ छ सर। अनि त्यसमा हामीले जति बढी त्यसलाई त्यो जरुरी त छ सर, होइन सर, किनभने फर्मुला तथापि गर्न हुँदैन, कमसेकम चर्पीमा देश गर्नुपर्छ, राम्रो कुरा हो। तर पनि त्यसलाई जुन ढङ्गले हामीले बढी प्रचार प्रसार गऱ्यौँ नि, त्यो देखेर विदेशीहरू के ठान्नु होला भन्ने मेरो मनमा लाग्यो। किनभने हामी 21औँ शताब्दीमा छौँ, हाम्रा छिमेकी मुलुकहरू चाहिँ चन्द्रमामा जाने अथवा मङ्गल ग्रह कहाँ कहाँ जाने, रकेट सेटेलाइट राख्ने जस्ता कुराहरू, मिसाइलहरू निर्माण गर्ने कामहरूमा लागिरहेका छन्, प्रतिस्पर्धामा छन् है। अब हामीहरू चाहिँ भर्खर चर्पीमै छौँ भन्ने जस्तो लागेर मनमा त्यो लाग्यो। त्यसपछि एउटा सानो कविता लेखेँ, म यहाँ वाचन गरौँ है सर।
हस्, सुनाइदिनु होला।
मेरो कविताको शीर्षक छ हाम्रो घरमा चर्पी छ, यसमा हामीलाई गर्व छ। हाम्रो घरमा चर्पी छ, यसमा हामीलाई गर्व छ। यो हाम्रो नयाँ गायत्री मन्त्र, हाम्रो धरातल मापन गर्ने अचुक यन्त्र। दुनियाँ चन्द्रमामा बस्ती बसाल्ने विषयमा सोचिरहेछन्, मानिसलाई अजर अमर बनाउने उपाय खोजिरहेछन्। हामी भने घरमा चर्पी भएकोमा मक्क परेर बसेछौँ। यसैबाट थाहा हुन्छ हामी कति पछि छौँ। धूर्त शासकहरूबाट पेलिएका, कुरीति र कुसंस्कारको जालोले जेलिएका हामी सर्प र बिरालोले बाटो काट्यो भनेर यात्रा रोक्छौँ र सोचेको पुगोस् भनेर मन्दिर मन्दिरमा गएर निदा ठोक्छौँ। हिँड्न लाग्दा अगाडि काग करायो भने हामी डराउँछौँ। हिँड्न लाग्दा अगाडि काग करायो भने हामी डराउँछौँ। कसैले हाच्छ्यौँ गऱ्यो भने उसलाई गाली गर्छौँ, कराउँछौँ। खास खास अङ्क र बारहरूप्रति पूर्वाग्रह राख्छौँ। केटाकेटीलाई ज्वरो आयो भने नेपाली लाग्यो भन्छौँ र देवी देवता भाग्छौँ। अचम्मका छौँ हामी। 21औँ शताब्दीमा पनि हामी औल्टो फालेर लुतो धपाइरहेका छौँ। 21औँ शताब्दीमा पनि हामी औल्टो फालेर लुतो धपाइरहेका छौँ। अनि दलितलाई दुध दही दिँदा बस्तु बिरामी पर्छन् भन्ने विश्वास बचाइरहेका छौँ। कयौँ बुद्धि भएकाहरूलाई अवसर नदिएर विदेश भगाइरहेका छौँ। अनि बुद्धलाई नेपाली बनाउन फेरि न्वारानदेखिको बल्ल गरेका छौँ। विचित्रका छौँ हामी। पत्रिकामा सबभन्दा पहिला हाम्रो आँखा राशिफलमा जान्छ। पत्रिकामा सबभन्दा पहिला हाम्रो आँखा राशिफलमा जान्छ। बाँकी ध्यान मोडलहरूका अर्धनग्न फोटाहरूले तान्छ। अनि कहाँबाट थाहा पाउनु विश्व समाचार? हामीलाई यति थाहा पाए पुग्छ छिमेकी कस्तो छ, के गर्छ, त्योभन्दा ठुलो भए पुग्यो, अरू के गर्नुपर्छ। विदेशमा गएर अरूको भाँडा माझ्छौँ, तर यहाँ लुगा धुने मान्छे राख्छौँ। आफ्नो कपाल र दारी काट्न पनि विदेशी ढाक्छौँ। त्यसैले केही गर्न सक्दैन हामी। हामी त केवल अघि बढ्नेको खुट्टा तान्न सक्छौँ, सुतेकाको घाँटी थिच्न र पहाडीबाट हान्न सक्छौँ। अनि शासकहरू हाम्रो कमजोरीको फाइदा उठाउँछन्। शासकहरू हाम्रो कमजोरीको फाइदा उठाउँछन्, हामीलाई जात र धर्मको नाममा फुटाउँछन्, राजनीतिको नाममा लुट्छन्, आफ्नो भकारी भर्छन् अनि हामीलाई अलमलाउन नाना थरी नाटक गर्छन्। अहिले रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूमा सबतिर यही सुन्न र पढ्न पाइन्छ, हाम्रो घरमा चर्पी छ, यसमा हामीलाई गर्व छ। मानव यो हाम्रो नयाँ गायत्री मन्त्र हो, यसैले हामीलाई बत्याउने तार्छ। मानव यो हाम्रो नयाँ गायत्री मन्त्र हो, यसैले हामीलाई बत्याउने तार्छ। पेटमा हाल्ने कुराको ग्यारेन्टी छैन, फाल्ने ठाउँको व्यवस्थाले मात्र के लसार्छ। त्यसैले शासक हो, सक्छौ भने देशलाई अशिक्षा, अन्धविश्वास, कुरीति र कुसंस्कार मुक्त क्षेत्र घोषित गरेर देखाऊ, होइन भने दाताले दिएको डलर तजबिज मिलाएर उतै खाऊ, नौटङ्की देखाउन यहाँ नआऊ। नारामा सार्वभौमको मालिक भनिए पनि कहिले जनता बन्न नसकेका र लाजले आफूलाई रैती भन्न नसकेका हामी बाठाहरूको काम ठुला बडाहरूको चाकरी बजाउनु अनि सोझाहरूको काम शासकहरूका निर्देशन मानेर उनीहरूलाई सघाउनु। त्यसैले आउनुहोस्, हामी पनि सच्चा नागरिक बनाउँ र सबैले एकपटक ठुलो स्वरमा हाम्रो नयाँ गायत्री मन्त्र भनौँ। हाम्रो घरमा चर्पी छ, यसमा हामीलाई गर्व छ।
हाम्रो घरमा चर्पी छ, यसमा हामीलाई गर्व छ। पछिल्लो समय मकवानपुर जिल्लालाई मात्रै नभएर विभिन्न जिल्लाहरूलाई, विभिन्न क्षेत्रहरूलाई दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। त्यसलाई एउटा सामान्य बिम्बको रूपमा प्रयोग गर्दै समग्र हाम्रो मनोदशाहरू, नेपाली समाजको मनोदशालाई प्रस्तुत गर्दै मीन प्रसाद लामिछानेले कविता सुनाउनुभयो। उहाँ यस्तै व्यङ्ग्यात्मक र सामाजिक चरित्रहरूमाथि व्यङ्ग्य गरिएका रचनाहरू सिर्जना गर्नुहुन्छ। मसँग आज उहाँ हुनुहुन्छ। हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुन्छ र यसको मूल प्रसारण शनिबार बेलुकी 8 बजे हुने गर्छ। यतिखेर ब्रेकको समय भएको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। पहिलो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेली टिम टेलिभिजनको पर्दामा प्रस्तुत भइरहेको छ। मसँग आज हुनुहुन्छ मीन प्रसाद लामिछाने। उहाँ अध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ, साथमा रचना शिल्पमा पनि लागिराख्नु भएको छ। पछिल्लो समय सिस्नुपानी मकवानपुरको कार्यसमिति गठन भएको छ, त्यसमा उहाँ सदस्य पनि हुनुहुन्छ। यहाँ सिस्नुपानी मकवानपुरको कार्यसमितिमा, मूल कार्यसमितिमा चयन हुनुभएको छ। यहाँलाई कार्यक्रमको तर्फबाट बधाई पनि। साथमा सिस्नुपानीले के गर्दैछ?
धन्यवाद सर। सिस्नुपानी केही समय यता अलि निष्क्रिय भएको पनि लागेकै हो होइन सर। हाँसी व्यङ्ग्य क्षेत्रमा साहित्य सृजना गर्नेहरूको संस्था सिस्नुपानी नेपाल केन्द्रदेखि छ, केही जिल्लाहरूमा यसका शाखाहरू छन् र हाम्रो जिल्लामा पनि गठन भएको रहेछ पहिला। र त्यसले गर्नुपर्ने जति सक्रियता देखाउन सक्नुपर्ने जति सक्रियता देखाउन नसकेको हामीलाई अनुभव भएकै हो। र अब चाहिँ पछिल्लो पटक अस्ति एक कार्तिक महिनामा यसको पुनर्गठन भएको छ र त्यसमा म पनि सदस्य छु। र अब चाहिँ केही यसलाई सक्रिय बनाउनुपर्छ आगामी दिनहरूमा भन्ने हामीलाई लागेको छ र त्यसकै।
त्यो सिस्नुपानी गठन त एकातिर रह्यो नै होइन?
हजुर सर,
मकवानपुरमा हास्य व्यङ्ग्यको लेखनको हिसाबले पनि झन्डै आरसी रिजाल एक्लो जस्तो देखिनुहुन्थ्यो केही समय अघिसम्म।
हजुर हजुर, पक्कै पनि।
अहिले बिस्तारै बिस्तारै अलिक हास्य व्यङ्ग्य सेक्टरमा कलम चलाउने लेखकहरू बढ्दै गइराख्नु भएको पनि अनुभूति भएको छ।
हजुर हजुर।
यसमा सिस्नुपानीको केही then छ वा व्यक्तिगत प्रयासमै हो लेखकहरूको?
अहिलेसम्म चाहिँ मलाई मेरो आफ्नो चाहिँ कुरामा गर्दाखेरि सिस्नुपानीको कार्यक्रमहरूमा म त्यसरी सहभागी हुन वा सिस्नुपानीले कार्यक्रम आयोजना गरेको मैले अनुभव गर्न पाएको छैन हाम्रो जिल्लाको सन्दर्भमा। र साहित्य सङ्गम नै हो हाम्रो प्लेटफर्म भनेको चाहिँ, हामीहरूले सिक्ने ओर्ने सबै कुराहरू भनेको। र त्यसमा अब आरसी रिजाल सर त धेरै पुरानो हुनुहुन्छ, स्थापित साहित्यकार हुनुहुन्छ, थुप्रै कृतिहरू पनि प्रकाशन गरिसक्नु भएको छ र उहाँको पनि हामीले केही प्रेरणाहरू पाएका छौँ, उहाँबाट पनि सिकेका छौँ। र बाँकी केन्द्रमा रहेका जुन हाँस्य व्यङ्ग्यका साहित्यकारहरू हुनुहुन्छ पछिल्लो पुस्ताका, अघिल्लो पुस्ताको कुरा गर्दा त हामी भैरव रिजाललाई बिर्सन सक्दैनौँ गद्य विधामा र पद्य विधामा भूपी शेरचनलाई, बाँकी रहेका त्यस्ताका थुप्रै अरू साहित्यकारहरू हुनुहुन्छ जसका रचनाहरू पढेर हामीले केही सिकेका छौँ, हाम्रो पृष्ठभूमि बनेको छ। र पछिल्लो पुस्तामा चट्याङ मास्टर हुनुहुन्छ, लक्ष्मण गामनायकजीहरू हुनुहुन्छ, अर्जुन पराजुली हुनुहुन्छ, टङ्क आचार्य सरहरू हुनुहुन्छ होइन, शैलेन्द्र सिंह खडाजीहरू हुनुहुन्छ। अनि उहाँहरूका रचनाहरू सुन्दा, उहाँहरूको पढ्दा र त्यसबाट मैले केही सिकेको छु भन्ने मलाई लाग्छ। बढी चाहिँ त्यताबाट मैले बढी सिकिरहेको हुँ कि मेरा रचनाहरूमा ती कुराहरू छन् कि जस्तो लाग्छ।
भनेपछि मकवानपुरको सिस्नुपानी त्यति एक्टिभ नरहेको अवस्थामा मूल रूपमा आफ्नै प्रयासमा केही सिक्ने वातावरण बन्यो, प्लस अब चाहिँ त्यसलाई एक्टिभ गरेर त्यसलाई सक्रिय बनाएर अगाडि लानुपर्छ भन्ने यहाँहरूको सोच रह्यो, त्यसकारण पुनर्गठन भयो होइन?
हजुर, पक्कै पनि। र आगामी दिनमा अब हामी केही नयाँ अनुहारहरू यसमा संलग्न भएका छौँ, पुराना सरहरू पनि भइहाल्नुहुन्छ, नेतृत्व उहाँहरूले गरिरहनु भएको छ, हामीहरूलाई सिकाउने कुरा पनि गर्नुभएको छ। बाँकी रहेको हामी तल्ला पोस्टहरूमा रहेर अथवा साधारण सदस्य रहेर भए पनि केही न केही वर्षमा दुई तिनवटा कार्यक्रम चाहिँ सिस्नुपानीको ब्यानरमा गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र सकेसम्म हामी त्यो कोसिस गर्छौँ सर।
मकवानपुरकै हास्यव्यङ्ग्यमा लागिराख्नुभएका आरसी रिजालको भर्खरै मात्रै पनि एउटा नाटक मञ्चन भएको छ होइन?
हजुर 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 हजुर, मान्छे बन्ने रहर।
उज्जवल भण्डारीले जुन नाटक मान्छे बन्ने रहर मञ्चन गर्नुभयो, एक हिसाबले देशभरि चर्चा पनि पायो।
हजुर हजुर, हो हो, राम्रो नाटक,
उहाँसँगको इन्टरभ्यूमा एउटा के कुरा भन्दै हुनुहुन्थ्यो भने आरसी रिजालले नेपालको अहिलेको वस्तुस्थिति हेर्दा त जे सत्य कुरा हो त्यो लेखिदियो भने व्यङ्ग्य हुन्छ।
एकदम सही कुरा। व्यङ्ग्य लेख्नको लागि, व्यङ्ग्य लेख्नलाई धेरै मेहनत गर्नु पर्दैन सर।
तपाईँलाई पनि त्यस्तै लाग्छ है?
समाजमै छरिएर रहेका विकृतिहरूलाई अलिकति त्यसलाई मिलाइदिएपछि पुग्छ कि, थोरै हल्का साजसज्जा गरिदिएर पदावलीको थोरै अलिकति लिएपछि पुग्छ, धेरै गर्नै पर्दैन। व्यङ्ग्य त सर्वत्र सर, यत्र तत्र सर्वत्र भने जस्तो व्यङ्ग्य खोज्न टाढा जानै नपर्ने सर, त्यसमा धेरै दुःखै गर्नु नपर्ने, भएको कुरा यथार्थ कुरालाई थोरै अलिकति पदावली मिलाएर चाहिँ जोडजाड गरेर भनिदिएपछि व्यङ्ग्य भइहाल्यो।
भनेपछि त हामीले सोचे जस्तो भनौँ न, हामी कविहरूले लेखकहरूले सोचे जस्तो आदर्शमूलक कुनै समाज भइदियो भने त त्यहाँबाट व्यङ्ग्य हास्य चाहिँ समाप्त हुन्छ होला है।
अब हाँस्य व्यङ्ग्य समाप्त चाहिँ हुँदैन नै सर कहिले पनि। त यसको जुन अहिले व्यङ्ग्य जुन ठोस रूपमा अथवा स्थूल रूपमा जति ठुला ठुला विषयहरूलाई यहाँ चाहिँ प्रस्तुत गर्नु परिरहेको छ नि, त्यो विषयहरू कमसेकम क्रमशः कमजोर त हुँदै जाला, पातलो हुँदै जाला। र पनि अब सम्भ्रान्त भनेको सभ्य भनेको विकसित समाजमा पनि व्यक्ति व्यक्तिका बिचमा अथवा व्यक्ति र समाजका बिचमा अन्तर्क्रियाका कुराहरू, व्यक्तिका स्वभावका कुराहरू, मनोविज्ञानका कुराहरूमा जुन त्यहाँ चाहिँ कमजोरी कमी कमजोरी छ नि, त्यसलाई लिएर फेरि व्यङ्ग्य गर्न सकिन्छ र व्यङ्ग्य त फेरि त्यहाँ पनि हुन्छ, त्यो समाजमा नै हुन्छ।
जरुरी छ,
त व्यङ्ग्यको स्तर फरक हुन्छ, यो व्यङ्ग्य र त्यो व्यङ्ग्यको स्तरको फरक चाहिँ हुन्छ।
त्यो कुरा सही हो। दोस्रो रचना यहाँले राखिदिनु हुन अनुरोध गर्छु।
कुरा राष्ट्रियताको सर, अहिले मैले सामाजिक विकृतिमाथि थोरै अलिकति आफ्ना असन्तुष्टिहरूलाई पोख्ने कोसिस गरेँ भने अब यहाँ चाहिँ यो अहिले राजनीतिक सम्बन्धी जस्तो छ है सर।
कुरा राष्ट्रियता।
कुरा राष्ट्रियताको।
कुरा राष्ट्रियताको।
एउटा कुटे जस्तो गर्छ, अर्को रोए जस्तो गर्छौ, एउटा घचेडे जस्तो गर्छ, अर्को अलिक पर सर्छौ। यी सब तिमीहरूका नाटक हुन्, हामीलाई सब थाहा छ। तिमीहरू मिलेर अवसरमा साझेदारी गर्छौ, आज एउटा पुस्ताले 7 पुस्ता सुधार्छ, भोलि अर्कोले भुँडी भर्छौ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट बेखबर हामी आँखा चिम्लेर तिम्रो जय गाउँछौँ र त दुःख पाउँछौँ। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ आफ्ना हातले खाने र आफ्नै खुट्टाले हिँड्ने मान्छे आफ्ना दिशा आफै तय गर्छ। तिम्रा इसारामा नाच्दैन, न तिम्रा आदेशमा बिना सित्ती मर्छ। त्यसैले तिमीहरू हामीलाई निरीह बनाइराख्न चाहन्छौ, किनकि निरीह मान्छेले अक्सर आफूलाई दास ठान्छ, मालिकलाई भगवान मान्छ र उसका हरेक कुरा सुन्छ अनि तिनीलाई झुक्क्याउन र त्यसैमाथि शासन गर्न सजिलो हुन्छ। हाम्रा पुर्खा नालापानीमा लडे, हाम्रा पुर्खा नालापानीमा लडे, तिमीले कालापानी जोगाउन सकेनौ। फेरि पनि लाजै पचाएर राष्ट्रियताको कुरा गर्छौ र सोझा जनताको खोपडीमा नचाहिने के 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 कुरा गर्छ। बुद्धलाई भारतले उतै जन्माउन थालिसक्यो, बुद्धलाई भारतले उतै जन्माउन थालिसक्यो। कुनै दिन सीतालाई पनि अयोध्यामै जन्माउन सक्छ, के तिमीलाई थाहा छैन? सुस्तामा उसका सिपाहीहरूले परेड चल्दै गरेको कुरा के तिमीलाई थाहा छैन? सुस्तामा उसका सिपाहीहरूको परेड चल्दै गरेको कुरा र दिनदिनै सीमा स्तम्भ ढल्दै गरेको कुरा तिमीलाई सब थाहा छ। राष्ट्रियताको ताला साँचो कहाँ छ? तिमीलाई सब थाहा छ राष्ट्रियताको ताला साँचो कहाँ छ? घरमा ताला लगाएर साँचो छिमेकीलाई दिन्छौ र मेरो घर सुरक्षित छ भन्दै हिँड्छौ। एक दिन तिमीलाई पनि घोक्रे ठ्याक लाउँदै सत्ताबाट झार्छ अनि चिन्छ।
अहिलेको हाम्रो राजनैतिक दुर्दशा एक खालको यहाँ प्रस्तुत भयो। हास्यव्यङ्ग्य लेखनमा एउटा रिस्की पक्ष,
हजुर,
जोखिमको पक्ष चाहिँ के हुन्छ भनेको सुन्नमा पाउँछु भने हास्यलाई बढी जोड दिँदाखेरि व्यङ्ग्य छुट्ने, व्यङ्ग्यलाई बढी जोड दिँदाखेरि हास्य छुट्ने, होइन?
हजुर, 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 हजुर।
यसको तालमेल मिलाउनु चाहिँ एकदम अप्ठ्यारो पाटो हुन्छ भन्ने टाइपको टिप्पणी सुन्ने गरिन्छ, होइन?
त्यसो त हो सर, त्यो त हो सर, त्यस्तो गाह्रो त हुन्छ
नेपालमा त्यसकारण पनि भैरव अर्याल बढी चर्चित छन् कि उनले दुवै पाटोलाई सन्तुलनमा राख्न सके, है?
सन्तुलनमा राख्न। हजुर, एकदम एकदम सन्तुलनमा हो।
अरू जति पनि लेखकहरू आए पछिल्लो समयमा पनि धेरैजना हुनुहुन्छ, तर जति भैरव अर्यालको हाइट रह्यो त्यो हाइटको क्रम भनौँ न, त्यो क्रम भङ्ग नै छ क्या, क्रम चाहिँ रहन सकेको छैन गद्य विधामा, होइन?
हजुर हजुर हजुर, गद्य विधामा विशेष गरी, हजुर, आख्यान विधामा चाहिँ उहाँको हाइटलाई छुने मान्छेहरू पाउन गाह्रो भयो। हुन त अरूले पनि लेख्नुभयो होइन, जस्तो हृदय चन्द्रसिंह प्रधानले लेख्नुभयो, केशवराज पिडाली सरले पनि लेख्नु भएको छ, थुप्रै त्यस्ता व्यङ्ग्य गद्य रचनाहरू गर्नुभएको छ, तर उहाँको हाइट भने अलग नै रह्यो। र पद्यको क्षेत्रमा फेरि भूपी शेरचनलाई भन्नै पर्छ, मान्नै पर्छ।
तपाईँको हास्य व्यङ्ग्यमा अलिक इतिहासकै दृष्टिकोणले हेर्ने हो भने पनि लामो इतिहास भइसकेको छ हुन चाहिँ।
हजुर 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 हजुर
तुलनात्मक रूपमा हास्य व्यङ्ग्यले जति विकास गर्नुपर्ने, जस्तो गद्य साहित्यको विकास भइरहेछ, अरू अरू पद्य साहित्यको पनि विकास भइरहेको छ, होइन?
हजुर,
त्यो अनुपातमा हास्य व्यङ्ग्यकै सेक्टर, यो पनि एउटा गद्य साहित्यकै, गद्य वा पद्य साहित्यमा पनि हास्य व्यङ्ग्य जोडेर आइरहेको हुन्छ, तर हास्य व्यङ्ग्यको सेक्टरको क्षेत्रको चाहिँ विकास कम भएको भनेर भन्न मिल्छ।
एकदमै हास्य व्यङ्ग्य विधा को त्यति विकास नभएको हो, विधागत रूपमा यसलाई स्थापित गर्न नसकिएको कुरा चाहिँ हो। फेरि पनि के देखिया छ भने समग्र सर्वेहरूले देखाउने कुरा चाहिँ के हो भने हास्य व्यङ्ग्य रुचाइएको क्षेत्र चाहिँ हो, पाठकहरूले रुचाउनुहुन्छ। लामा गद्य रचनाहरू पढ्नभन्दा छोटा टुक्रा, अनि उहाँहरूलाई पनि के लागिरहेको हुँदो रहेछ पाठकहरूलाई भने पनि त्यो उहाँहरूको मनमा लागेको कुराहरू कहीँ अरूले व्यक्त गरिदियो भने, अरूको मुखबाट अरूको कलमबाट यो कुराहरू आइदियो भने उहाँहरूलाई त्यो छुँदो रहेछ भित्र। त्यसो भएको हुनाले र विशेष गरी उहाँहरूकै परिवेश, उहाँहरूकै वरिपरिका कुराहरू विषयवस्तुलाई आधार बनाएर लेखिनु भएको हुनाले यसमा ज्यादा बिम्बको प्रयोग नहुने भएको हुनाले गर्दा यो उहाँहरूले रुचाइएको विषय चाहिँ हो फेरि है। तर पनि यसले जति उचाइ प्राप्त गर्नुपर्ने, जति यसको विकास हुनुपर्ने नभएको भन्ने चाहिँ फेरि पनि लाग्छ हास्य व्यङ्ग्य विधाले
इतिहास क्रममा त्यस्तो देखिने भयो।
हो। त्यस्तो जति यसले उचाइ प्राप्त गर्नुपर्ने।
अनि अर्को कुरा, यो अरू रचनाहरूको सत्तासँग वा शक्तिसँगको सम्बन्ध र हास्य व्यङ्ग्यको सम्बन्ध चाहिँ दूरीको हिसाबले हास्य व्यङ्ग्यको चाहिँ अलिक टाढा टाढा जस्तो दूरी होइन रहँदो रहेछ।
हजुर हजुर पक्कै पनि हो सर। किन
त्यसले पनि हो कि सत्ताले पनि बचाउन खोजेन कि यो विधालाई?
त्यसो पनि हो सर, किनभने यो हास्य व्यङ्ग्य भनेको यसले चिमर्छ होला कि। मैले जस्तो केही कविताहरू एउटा दुईवटा कविता जो भने नि, यो कविताले कुनै न कुनै पक्षलाई त प्रतिबिम्बित गरेकै छ, प्रहार गरेकै छ होइन। कोही डाइरेक्ट होला, कहिले इन्डाइरेक्ट रूपमा होला, तर यो प्रहार गरेको छ। र त्यो जसको जो जो छन् नि आफ्नो आफ्नो नाम सम्झेर म भनिरहेका होलान् र उनीहरूलाई चित्त दुखेको छ अथवा उनीहरू कुडिएका हुन सक्छन् है, उनीहरूलाई चिमटियो नि त, चिमटिएपछि उनीहरूलाई घाउ भयो, उनीहरू यो भनेर बसिरहेका हुन सक्छन्। भनेपछि उनीहरूले सहयोग नगर्ने, विशेष गरी सत्तापक्षी अथवा चाहिँ नेतृत्वमा रहेका व्यक्तित्वहरू होइन, उनीहरूले नै उनीहरूबाटै हो हुने हो कि गल्ती भनेकै पनि। अब जुन सर्वसाधारण छन् तल्लो तहका जनताहरूले के गल्ती गर्ने, उनीहरूसँग के छ र पावर उनीहरूले गल्ती गर्नलाई? त्यसैले गल्ती भन्ने कुरा सत्ताले गर्छ, नेतृत्वले गर्छ, त्यो दुई मात्रै छैन। भनेपछि अनि हाम्रो व्यङ्ग्यको प्रहार पनि तिनीहरूमाथि हुने गर्छ। भनेपछि स्वाभाविक रूपमा उनीहरूले हामीलाई सहयोग नगर्ने, हामीलाई अगाडि नबढाउने कुराहरूमा त उनीहरू लाग्ने नै भइहाले। त्यसो भएर यो हाँस्य व्यङ्ग्य क्षेत्र डिफेन्सिभ पोजिसनमा जहिले पनि हेर्दा त्यस्तो लाग्ने चाहिँ मलाई पनि हो जस्तो लाग्छ सर।
मूलत डिफेन्सिभ लाइनमा चाहिँ यो रहेछ
हो हो, यो जहिले पनि भइरहने सर, फेरि यो अहिलेको मात्रै समस्या होइन,
एट्याकिङ लाइनमा गयो भने पनि जोखिम नै रहन्छ होइन।
जहिले पनि। हो, अहिले जस्तो लेख्नको लागि स्वतन्त्रता छ, राणाकालको जस्तो छैन। लेखनाथ पौडेलले राणाकालमा कविता लेख्ने बेलामा राणाकालमा जस्तो पिँडाको सुवा लेख्नु पर्यो नि, आखिर त पिँडाको सुवाको बिम्ब पनि त हामी यसो विचार गर्छौँ, त्यतिखेरको समाज हो नि त होइन।
पञ्चायत वा राणाकाल जस्तो त छैन।
अब यो ढङ्गले त जानु पर्दैन, अहिले सिधा बोल्न त पाइन्छ, तर पनि अब ती व्यक्तिहरू जसको सहयोग र समर्थन हुँदाखेरि सजिलो पर्थ्यो यसको विकास गर्नलाई, त उहाँहरू त धेर थोर यसको लक्षित पात्रहरू हुनुहुन्छ, भनेपछि उहाँहरू रिसाउनुहुन्छ र उहाँहरू त्यो क्षेत्रबाट सहयोग प्राप्त नहुने चाहिँ कारण एउटा हो। तर उहाँहरूले सहयोग नगर्दैमा फरक पर्ने कुरो चाहिँ होइन फेरि, किनभने यसलाई त्यो ढङ्गले विकास गरेर सिर्जना गरेर लिएर जान सकिन्छ। जनताले मन पराइदिएपछि बुझ्छ, सत्ताले मन पराएर साहित्य दिगो हुँदैन, जिउँदो हुँदैन। यो पाठकले मन पराउनु पर्ने कुरा हो र पाठकहरूले मन पराउँछन् पक्कै पनि।
उहाँले एउटा जटिल कुरा पनि गर्नुभयो, साहित्य लेखन सत्ताको विपक्षी जस्तो हुन्छ वा सत्ताले मन पराएर साहित्यको विकास हुने होइन, पाठकले मन पराएर साहित्यको विकास हुने हो, लेखनको विकास हुने हो। मसँग आज हुनुहुन्छ मीन प्रसाद लामिछाने, म उहाँसँग कुराकानी गरिरहेको छु। हामी सिर्जनाका सुसेलीमा छौँ। यतिखेर दोस्रो ब्रेकको क्रम भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। त्यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज हुनुहुन्छ मीन प्रसाद लामिछाने, उहाँसँग कुराकानी गरिरहेको छु। विशेष गरी हास्य व्यङ्ग्य कविताहरू उहाँ सिर्जना गर्नुहुन्छ र अध्यापन पेसासँग पनि संलग्न हुनुहुन्छ। भर्खरै मात्र सिस्नुपानी मकवानपुरको कार्य समिति पुनर्गठन भयो, त्यसमा उहाँ सदस्य पनि हुनुहुन्छ। यहाँको दुईटा रचना हामीले राखिसकेका छौँ, यो तेस्रो रचना प्रस्तुत गरिदिनु अनुरोध गर्छु, त्यसपछि फेरि कुराकानी।
हस् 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 सर, यो कविताको शीर्षक छ मेरो गाउँ है सर। अस्ति यो भूपी शेरचनको स्मृति जयन्तीमा पनि मैले यो वाचन गरेको थिएँ र पछिल्लो पटकको कविताको शीर्षक मेरो गाउँ। मेरो गाउँ यस्तो छ, राम्रो भन्नु कि नराम्रो खै कस्तो कस्तो छ। मेरो गाउँमा पहाडी मूल र तराई मूलका मानिसहरू मिलेर बसेका छन्। तराई मूलका मानिसहरू पहाडी मूलकालाई तीजमा साथ दिन्छन् अनि पहाडी मूलका मानिसहरू पनि तराई मूलकासँगै होली मनाउँदै हिँड्छन्। दुवै थरलाई आफ्नोभन्दा अरूको बढी चाड मनपर्छ। उनीहरू भन्छन् तीजमा एक महिना अघिदेखि दर खान र लुगा गहना देखाउन मन्दिर मन्दिर जान पाइन्छ। अनि होलीमा मन नपरेकालाई कालो दल्न र मन परेकासँग हातै हालेर चल्न पाइन्छ। गाउँमा पनि अब त भात ढिँडो र रोटीको ठाउँमा चाउमिन र पिज्जा चल्छ। गाउँमा पनि अब त भात ढिँडो र रोटीको ठाउँमा चाउमिन र पिज्जा चल्छ। फलफुलका बोटहरूमा पनि जुस र जामभन्दा बियर ज्यादा फल्छ। बाबु नानीहरू पनि आजकल दुध बेचेर दुधिया खान्छन्। दिउँसो पाठशाला जाँदैनन्, बरु साँझ परेपछि मधुशाला जान्छन्। स्तनपान गराउँदैनन् आजकल गाउँका आमाहरू पनि। स्तनपान गराउँदैनन् आजकल गाउँका आमाहरू पनि। फिगर मेन्टेन गर्न आफ्ना नानीहरूलाई बोतलको दुध खुवाउँछन् र त ठुलो भएपछि उनीहरू बोतल समाउँछन्, त्यसैलाई माया गर्छन्, त्यसैमा रमाउँछन्। समझदारी कस्तो छ भने एउटाले रक्सी खाँदा अरूले नै खान्छन्, एउटा तास बोकेर अघि लाग्छ, अरू पछि पछि जान्छन्। सामान्यमा कसैको कुरा काट्दैनन् र पिठी पछाडि कसैलाई पनि छाड्दैनन्। सक्ने युवाहरू सहरिया भए, नसक्नेहरू पैसा कमाउन साउदीतिर गए, बाँकी जो छन् उनीहरू घरको काम गर्दैनन्, बिहानभरि होटलमा गफ चिड्छन् र आफू अनुकूलको सरकार बनाएर मात्र उठ्छन्। आफू अर्काकी श्रीमतीलाई आँखा लाउँछन् अनि आफ्नी श्रीमतीले चाहिँ अरूसँग बोले पनि कुट्छन्। मेरा गाउँका मानिसहरू धर्ममा विशेष रुचि राख्छन्। एकादशीको दिन काटमार गर्नु हुँदैन भन्ने बुझेका छन्, त्यसैले अघिल्लै दिन गर्छन्। माग्नेलाई लाठो लिएर लखेट्छन् र चामल लगेर मन्दिरमा छर्छन्। साँझ मधुशालामा बिताउनेहरू पनि बिहान बिहान नाङ्गै खुट्टा मन्दिर धाउँछन्। साँझ मधुशालामा बिताउनेहरू पनि बिहान बिहान नाङ्गै खुट्टा मन्दिर मन्दिर धाउँछन्। जुन दिन जुत्ता चप्पल लगाएर गएका हुन्छन् त्यस दिन नाङ्गै खुट्टा गएर आउँछन्। यहाँ पाठशाला एउटा मात्र भए पनि मधुशाला प्रशस्त छन्। कोही लुकेर खान्छन्, कोही खाएर लुक्छन्, कोही टन्न भएपछि सडकमा निक्लेर रिस उठेकोलाई सक्दो भुक्छन्। विद्यालयको वातावरण बालमैत्री छ। विद्यालयको वातावरण बालमैत्री छ। हप्तामा 3 दिन शिक्षक नजानी, 3 दिन विद्यार्थी जानी पालो लगाएका छन्। जसरी पनि विद्यार्थी पास भएका छन्, शिक्षकले तलब खाएका छन् र त्यस्तै शिक्षकले पुरस्कार पाएका छन्। जुन दिन दुवै थरी हुन्छन् पढाइ हुन्छ, जुन दिन दुवै थरी हुन्छन् पढाइ हुन्छ। त्यस दिन शिक्षक अगाडि नथाकुन्जेल पढाइरहन्छन्, विद्यार्थी पछाडि पैसा नसकिन्जेल फेसबुक चलाइरहन्छन्। साथमा पैसा नभए पनि हातमा मोबाइल हुन्छ हरेकको, साथमा पैसा नभए पनि हातमा मोबाइल हुन्छ हरेकको। खेलमा झेल गरेर जितेका दिन रिचार्ज कार्ड किन्छन्, अघि पछि जोसँग काम पऱ्यो उसैलाई मिसकल दिन्छन्। छिमेकीको त कुरै छाडौँ, घरमा बोलचाल हुँदैन। छिमेकीको त कुरै छाडौँ, घरमा बोलचाल हुँदैन। फेसबुकमा 500 भन्दा बढी साथी हुन्छन्। छिमेकी मरेको पत्तो पाउँदैनन्, टेलिसिरियलको नायक मऱ्यो भने चाहिँ हुन्छन्। हरेकका मोबाइलमा खै कस्ता कस्ता अङ्ग्रेजी फिल्म हुन्छन्। अनि जसले जतिसुकै नैतिकता पाठ पढाए पनि कसले सुन्छ। भान्सामा तरकारी डढे पनि, हिँड्दा बाटामा लडे पनि फेसबुकको क्रेजमा कुनै कमी आएको छैन। भान्सामा तरकारी डढे पनि, हिँड्दा बाटामा लडे पनि फेसबुकको क्रेजमा कुनै कमी आएको छैन। कसैलाई हिरो हिरोइनको नाम सोध्यो भने 3 पुस्ते बताउन अघि सर्छन्, तर उनीहरूकै हजुरबाको नाम सोध्यो भने चाहिँ गुगलमा सर्च गर्छन्। यस्ता छन् मेरा गाउँका युवाहरू, मेरो गाउँ यस्तो छ। भन्नुहोस् तपाईँहरूको चाहिँ कस्तो छ
विशेष गरी सामाजिक परिदृश्य, त्यसमाथि पनि अहिलेको गाउँ बेरोजगारी अभाव, त्यसमा फेरि सँगसँगै भित्रिएका टेक्नोलोजी सँगसँगै प्रविधि सँगसँगै भित्रिएका विसङ्गतिहरू, होइन, मोडर्नाइजेसन आधुनिकीकरणले भित्र्याएका विसङ्गतिहरू, विशेष गरी यी कुराहरू यो कवितामा आयो र ती सन्दर्भमा व्यङ्ग्य गरिएका टाइपका विषयवस्तुहरू आए।
विकृतिहरू? हजुर, हो हो लाई पनि हजुर हजुर हजुर
हामीले समग्र नेपाली साहित्यको व्यङ्ग्यको कुरा त गऱ्यौँ, हास्य व्यङ्ग्यको कुरा त गऱ्यौँ, होइन, मकवानपुरको पनि थोरै तिनो कुराकानी गऱ्यौँ हास्य व्यङ्ग्यको विषयमा।
हजुर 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 हजुर
समग्र साहित्यको हिसाबले चाहिँ मकवानपुर तपाईँ आफूलाई कस्तो अनुभव गर्नुहुन्छ?
हजुर। मैले अनुभव गर्दा म साहित्य सङ्गमसँग जोडिएको 3-4 वर्ष भयो भन्ने मलाई लाग्छ। पहिला पनि फुटकर्ता लेख्थेँ, तर म संस्थासँग जोडिएको थिइनँ। अहिले अब संस्थामा म नियमित रूपमा प्रोग्रामहरूमा उपस्थित हुने गर्छु र त्यसबाट मैले धेरै सिकेको छु, अग्रजहरूबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु। र पछिल्लो पटकमा मेरो आफ्नो बुझाइ जहाँसम्म छ, हाम्रो जिल्लामा राजधानी पछाडि साहित्यिक गतिविधिमा सृजनशीलताको हिसाबले, क्रियाशीलताको हिसाबले असाध्यै बढेको छ र त्यो कुरो राजधानीबाट आउने वरिष्ठ साहित्यकारहरूले पनि बेला मौकामा यो कुराहरू भन्नुभएको छ र म आफूलाई पनि व्यक्तिगत रूपमा हो जस्तो लाग्छ। थुप्रै साहित्यकारहरूले, अग्रज साहित्यकारहरूले पुस्तकहरू प्रकाशन गर्नुभएको छ र पुस्तक प्रकाशन गर्नु मात्रै ठुलो कुरो होइन, त्यो पुस्तकले पाठकहरूको माया पाउनु ठुलो कुरा हो र माया पाइरहेको छ। केही साहित्यकारहरूका कृतिहरूले, हाम्रो जिल्लाका साहित्यकारका कृतिहरूले माया पाइरहेको छ पाठकहरूको, नत्र पुस्तक प्रकाशनको खर्च उठाउन धौधौ पर्छ अरे भन्ने पनि मैले सुनेको छु होइन। पुस्तक प्रकाशन गर्दा लागेको खर्च उठ्दैन अरे, तर यहाँ खर्च उठेर अलिकति थोरै पकेट खर्च पनि निस्केको भन्नेसम्मका कुराहरू थुप्रै कृतिहरूले त्यो अवस्था बनेको छ। त्यसो भएको हुनाले साहित्यमा राम्रो विकास भएर गएको छ। कवितामा थुप्रै कृतिहरू प्रकाशन भए गएको वर्ष मात्रै पनि सरकै कृति पनि मैले पढेँ, त्यसले पनि राम्रो चाहिँ पाठकहरूको माया पाएको छ। जेननजीको कृतिले पाएको छँदैछ, निमेशजी त पुरानो स्थापितै भइहाल्नुहुन्छ उहाँको। र पछिल्ला अरू साहित्यकारहरूबाट पनि क्रमशः त्यो कृतिहरू चाहिँ कविताका कृतिहरू प्रकाशन हुने क्रममा छ। मुक्तकका थुप्रै भएको छ, मैले पढेको पनि छु है। अनि गजलको पनि भयो। भनेपछि सबै विधामा केही न केही यसमा प्रगति भइरहेको छ, विशेष गरी कवितामा अलि बढी नै भएको हो। र अब हाँस्यव्यङ्ग्य क्षेत्रमा चाहिँ त्यस्तो कुनै कृतिका रूपमा त्यस्तो प्रकाशन भइसकेको छैन, हो प्रकाशन भएकै हो।
आइसकेको छैन। आरसी रिजालका केही कृतिहरू केही समय अगाडि प्रकाशित थिए, होइन?
त्यसपछि अरूबाट त्यस्तो हुन सकेको देखिएको छैन है हाँस्यव्यङ्ग्यको क्षेत्रमा चाहिँ। र
श्याम भारद्वाजको पनि एउटा दुईटा किताब अलिक अगाडि केही समय अगाडि निस्केको थियो।
अलि अगाडि, हजुर हजुर हो, अलि अगाडि नै हो, हो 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 हो
अहिले चाहिँ खासै त्यसरी उहाँ पनि लागिराख्नु भएको देखिँदैन। तपाईँलाई पनि अब मैले सोध्न चाहेँ, होइन, यसरी यो कृति प्रकाशनको एउटा लहर पनि चलेको छ मकवानपुरमा।
हजुर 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 हजुर।
त्यो क्रममा यहाँको चाहिँ अब कृति आउँछ भनेर हामीले अपेक्षा गर्ने कि नगर्ने?
यस्तो छ सर, मेरो के छ भने म अलिअलि लघुकथा पनि लेख्छु, मसँग केही लघुकथाहरू पनि सङ्ग्रहित छन्। लघुकथाको क्षेत्रमा पनि सोचिरहेको चाहिँ छु। त्यसमा पनि हुन त हाम्रो जिल्लामा जस्तो आरआर सरकै लघुकथा, राम्रो लघुकथा प्रकाशन गर्नुभएको छ सरले, अनि अरू सरहरू पनि हुनुहुन्छ। भन्दाखेरि लघुकथामा पनि केही गरौँ कि भन्ने पनि लागिरहेको छ र सँगसँगै यो हाँस्य व्यङ्ग्यमा पनि म केही कविताहरू यसो लेख्ने क्रममै छु, सिक्ने क्रममा, लेख्ने प्रयास गर्ने क्रममै छु। त्यसरी पुस्तककै लागि आवश्यक पर्ने गरी रचनाहरू त मसँग सङ्ग्रहित भइसकेका छैन, मलाई अझ केही समय लाग्छ होला भन्ने लाग्छ। र नियमित रूपमा मैले यो गर्दै जान सकेँ भने सबैतिरबाट माया अवसरहरू प्राप्त भयो भने र आगामी दिनमा चाहिँ छिटै नै म यो निकाल्ने, म पनि यसो म पनि हेरिहेरौँ न त होइन, सरहरू सँगसँगै म पनि हाँस्य व्यङ्ग्यले कतिको पाठकहरूको माया पाउँदो रहेछ अथवा यो रचनाले कतिको पाउँदो रहेछ, रेस्पोन्स पाउँदो रहेछ भन्ने विषयमा पनि परीक्षण पनि भइहाल्छ, हेरिहेरौँ भनेर मलाई पनि निकाल्न मन चाहिँ छ सर। तर अहिले भर्खरै चाहिँ मसँग कृतिका रूपमा रचनाहरू प्रकाशन गर्न आवश्यक पर्ने रचना भइसकेको जस्तो लाग्दैन, किनभने कमसेकम 50वटा भन्दा बढी नै रचनाहरू भएर निकाल्दाखेरि राम्रो हुन्छ। मसँग त कविताहरू यस्तै 20-30वटा 40वटा भन्दा छैन होला।
हस्, अब तपाईँको पनि तपाईँले इच्छा राख्नुभयो अनुसार लघुकथाको या कविताको कृति शीघ्र प्रकाशन होस्, यो कार्यक्रमको तर्फबाट शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद सर।
साथमा अब हामी मकवानपुरको साहित्य केन्द्रित विषयवस्तुमाथि झन्डै झन्डै अन्तिम विषयवस्तुहरूमाथि छलफल गर्दैछौँ।
हजुर हजुर हजुर,
मकवानपुरको साहित्यमा तपाईँले जति भन्नुभयो कि सुधारात्मक पक्षहरू छन् होइन, जति पनि रिकग्निसनको हिसाबले, चिनारीको हिसाबले पनि पछिल्लो समय मकवानपुरलाई राम्रोसँग आकलन गरिराखेको अवस्था छ।
पक्कै, एकदम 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 हो।
यहाँको अपेक्षित सुधारका कुराहरू चाहिँ के हुन सक्छन् जस्तो यहाँलाई लाग्छ?
हजुर, मलाई लागेको कुरा चाहिँ के हो भने एउटा जुन साहित्यिक संस्था छ साहित्य सङ्घ मकवानपुर, यसले एउटा अम्ब्रेलाको जस्तो काम गरेर, छाता सङ्गठनको जस्तो यसले काम गरेर यसमा अरू थुप्रै साहित्यिक संस्थाहरू चाहिँ अहिले हाम्रो जिल्लामा छन्। कतिपयले नियमित रूपमा कार्यक्रम गर्न सकिरहनु भएको छ, जस्तो आँचल साहित्य हुनुहुन्छ, आँचल साहित्य दिदीहरूले गठन गर्नुभएको संस्था छ, उहाँहरू पनि सक्रिय हुनुहुन्छ। त्यसै गरी गजल मञ्च मकवानपुर छ होइन, साथीहरू त्यहाँ पनि सक्रिय हुनुहुन्छ। भनेपछि केही सक्रिय संस्थाहरू दुई चारवटा हामीसँग हाम्रो जिल्लामा छ र सक्रिय नहुँदा जस्तो मातृभूमि पनि सक्रिय छ।
छन्।
अनि बाँकी रहेको केही संस्थाहरू गठन गरेर एउटा दुईवटा कार्यक्रम गरेर गर्न नसकेर रहेको अवस्था छ होइन। त्यसरी गर्दाखेरि त्यो सबैलाई हेर्ने हो भने दुई दर्जनभन्दा बढी साहित्यिक सङ्घ संस्थाहरू हाम्रो जिल्लामा छन् गठनका हिसाबले, क्रियाशीलताका हिसाबले त आधा दर्जन नै जस्तो होला जस्तो मलाई लाग्छ। ती सबै संस्थाहरूको एउटा अग्रणी छाता सङ्गठन भएर साहित्य सङ्घले ती सबैलाई समेट्न
ब्रान्च जस्तो, शाखा संस्था जस्तो।
सकोस् र तिनीहरूको असजिलो सजिलोमा यसले अगुवाई गर्न सकोस्, यसले नेतृत्व प्रदान गर्न सकोस्। उनीहरूका पनि व्यक्तिगत केही समस्याहरू होलान्, किन तिनीहरूले सक्रियता देखाउन सकेनन् अथवा सोखको लागि मात्रै संस्था गठन गरेको हो भने त्यसको त पाटो अलग रह्यो, नत्र साहित्य सिर्जना र यो विकासकै लागि गर्न खोजेको हो भने चाहिँ उहाँहरूका अप्ठ्याराहरू के हुन् भन्ने विषयमा पनि साहित्यिक सङ्गमले बुझिदिएर र त्यसको लागि कहाँ पहल गर्दाखेरि ठिक हुन्छ नि त होइन, सरकारी निकायहरूमा कुन ठाउँमा कसरी पहल गरिदिएर त्यसको अगुवाई वा त्यसको नेतृत्व गर्न सक्दाखेरि त्यो संस्था पनि मुखरित भएर आउँछ, विकास गरेर अगाडि आउन सक्छ भन्ने विषयमा साहित्य सङ्गमले त्यसको एउटा अगुवा छाता सङ्गठनको रूपमा हेरिदिएर त्यसलाई पनि विकास गरिदिएर लान सकेदेखि थुप्रै साहित्यिक सङ्घ संस्थाहरू छन्, सब
आखिर साहित्य संस्था नै हुन् र जुन संस्थाको कार्यक्रममा आउने अनुहारहरू पनि लगभग लगभग एउटै हुन्, केही कमन फेसहरूका साथसाथ केही नयाँ फेसहरू आउँछन् होइन?
करिब करिब उनी हुन् र सबैको उद्देश्य करिब करिब एउटै हो, नत्र त करिब करिब उनी व्यक्तित्वहरू उनी हुन् र सबैको उद्देश्य पनि साझा नै उद्देश्य हो साहित्यिक सङ्घ संस्था भनेपछि त
भनेपछि साहित्य सङ्गमले चाहिँ अलिकति कोअर्डिनेसनको वातावरण
हो।
सिर्जना गरिदियो भने राम्रो हुन्छ, यहाँको विचार पनि।
गरिदियो भने यसको अझ राम्रो विकास भएर जान्थ्यो होला भन्ने मेरो एउटा अपेक्षा, मेरो आश।
हस्, यहाँलाई हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्ना केही कुराहरू राखिदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद सर। सरलाई विशेष गरी र अनि टिम टेलिभिजनलाई पनि मलाई यो जुन अवसर प्रदान गरे, एउटा भर्खर लेख्दै गरेको, सिक्दै गरेको एउटा साहित्य अनुरागी जस्तो व्यक्तिलाई पनि यहाँ उपस्थित हुने जुन मौका प्रदान गर्यो टिम टेलिभिजनले, यसको लागि म टिम टेलिभिजनलाई पनि धन्यवाद दिन्छु। सरले सहयोग गर्नुभयो, आमन्त्रण गर्नुभयो सरलाई पनि, र विशेष गरी अब पाठकहरूलाई पनि यति लामो समयसम्म हामीहरूलाई सुनिदिनु भयो, हेरिदिनु भयो नि, यसको लागि म सम्पूर्ण आदरणीय पाठकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो मीन प्रसाद लामिछाने। म उहाँसँग कुराकानी गरिरहेको थिएँ। उहाँ हास्य व्यङ्ग्य रचनाहरू लेखिराख्नु भएको छ र लघुकथाहरू पनि लेखिराख्नु भएको छ। उहाँ भर्खरै मात्रै सिस्नुपानी मकवानपुरको सदस्य पनि हुनुभएको छ।
मकवानपुरमा हास्य व्यङ्ग्य साहित्यलाई लिड गर्ने, नेतृत्व गर्ने एउटै मात्र संस्था छ, सिस्नोपानी मकवानपुर। त्यो हालै मात्र पुनर्गठन भएको छ र त्यसमा सल्लाहकार समिति साथसाथमा कार्य समिति बनेको छ। कार्य समितिमा मीन प्रसाद लामिछाने पनि हुनुहुन्छ र अध्यापन पेसासँग पनि उहाँ संलग्न हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग म फेरि उपस्थित हुनेछु। आजको लागि टिमको यो सिर्जनाको सुसेलीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।